नमस्कार साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरू, तपाई चाहिँ यहाँ स्क्रिनसट हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ चाहिँ लगाएको छु। यो हो सिग्नेचरको फर्म। र साथीहरू, हामीले चाहिँ अब कुन अवस्थामा आफ्नो चाहिँ सिग्नेचर चेन्ज गर्छ र जेनरली हामी चाहिँ अब युवाहरू हामी चाहिँ सिग्नेचर आफ्नो चेन्ज गर्दैन, हामीले चाहिँ गर्न आउँछ। अब यो भिडियो तपाईँको चाहिँ रहेको छ हाम्रो चाहिँ आमा बुवा, हजुर आमाको लागि, हजुर बुवाको लागि। अब उहाँहरूले चाहिँ अब सिग्नेचर एक बेलामा गर्नुहुन्छ उहाँहरू अब ब्याङ्कमा, र त्यसपछि उहाँहरू चाहिँ अब आँखा अलि चाहिँ अब नदेखिने हुन्छ, धमिलो धमिलो देखिन्छ, उहाँहरूलाई चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। र पछि गएर उहाँहरूको चाहिँ शरीरले पनि काम गर्दैन, राम्रोसित उहाँहरू चाहिँ पेन समात्न सक्नुहुन्न। र साथीहरू, हामीले चाहिँ त्यो खण्डमा हामीले चाहिँ अब ब्याङ्क गए पनि हामीले चाहिँ सुरु दिनमा हामीले चाहिँ पैसा दिन्छ, त्यही अब सिग्नेचर गरेर नै, अब सिग्नेचर नमिले पनि हामीले चाहिँ ब्याङ्कले दिन्छ। र त्यसपछि हाम्रो यिनलाई चाहिँ कर्मचारीलाई चाहिँ भन्छ हामीलाई चाहिँ अब सिग्नेचर तपाईँले चाहिँ चेन्ज गरेर तपाईँ चाहिँ अङ्गुठा तपाईँ चाहिँ थम्बमा तपाईँ चाहिँ आउनुहोला, अङ्गुठा छाप गर्नुहोला। र हामीले चाहिँ यो फर्म कसरी भर्न सकिन्छ र कुन कुन डकुमेन्ट्सहरू हामीलाई चाहिन्छ आजको यस भिडियोमा तपाईँलाई चाहिँ बताउनेछु। तपाईँहरू चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले 100% तपाईँ चाहिँ आफ्नो सिग्नेचर स्लिप कसरी भर्न सकिन्छ त्यो सिक्न सक्नुहुन्छ। र कुन
यहाँ साथीहरू मैले चाहिँ एउटा स्लिप यहाँ चाहिँ मैले चाहिँ यहाँ डिस्प्लेमा सो गरेको छु कम्प्युटरमा। र साथीहरू यो चाहिँ अब यो स्लिप मसित छैन, त्यही भएर मैले चाहिँ फोटो राखेको छु। र यहाँ चाहिँ अब यसलाई चाहिँ कसरी भर्ने र कसरी हामी चाहिँ सिग्नेचर चेन्ज गर्ने र हामीले चाहिँ कुन कुन डकुमेन्टहरू चाहिन्छ त्यो कुरा सम्पूर्ण कुरा म यस भिडियोमा तपाईँहरूलाई चाहिँ भन्नेछु। तपाईँहरू चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मलाई साथ दिनुहोला साथीहरू। र सिग्नेचर यो चाहिँ मेरो मम्मीले पहिला चाहिँ सिग्नेचर गर्नुभयो, त्यसपछि मम्मीको चाहिँ आँखा कमजोर भएको कारणले म चाहिँ अब सिग्नेचर उहाँको चाहिँ चेन्ज गरिदिएँ र उहाँलाई चाहिँ चेन्ज गर्न यो सिग्नेचर गर्न एकदमै अप्ठ्यारो हुँदै थियो। अब ब्याङ्कको अब मान्छेले पनि अब ब्याङ्कको कर्मचारीले पनि भन्नुभयो अब यो पटक चाहिँ पैसा दिँदैछु तपाईँलाई, अर्को पटकदेखि तपाईँले चाहिँ यस्तो गर्नुभयो भने तपाईँलाई चाहिँ दिँदिनँ। अब त्यही भएर साथीहरू मैले चाहिँ सिग्नेचर चेन्ज गरेर मैले चाहिँ यहाँ चाहिँ अब अङ्गुठामा मैले चाहिँ ल्याइदिएँ आफ्नो मम्मीको। र यहाँ चाहिँ कुन कुन डकुमेन्ट चाहिन्छ र के के भर्नुपर्ने हुन्छ सम्पूर्ण कुरा तपाईँहरूले चाहिँ भर्न गइरहेको छु। र साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ अब ब्रान्च तपाईँ चाहिँ कुन अब तपाईँको चाहिँ ब्याङ्क हो, मेरो चाहिँ नेपाल राष्ट्रिय ब्याङ्क हो, सरी नेपाल ब्याङ्क लिमिटेड हो। र अब शाखा तपाईँको चाहिँ नजिकको शाखामा जानुहोला र तपाईँ चाहिँ ब्रान्चको नाम राख्नुहोला। मेरो चाहिँ फतेपुर हो, फतेपुर मैले चाहिँ राखेको छु। यहाँ चाहिँ म फतेपुर यहाँ चाहिँ लेखिदिएको छु। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ मिति राख्नुपर्ने हुन्छ, जुन दिन तपाईँ चेन्ज गर्न जानुभयो त्यो दिनको तपाईँले चाहिँ मिति राख्नुपर्ने हुन्छ। र खाता नम्बर यहाँ तपाईँले चाहिँ आफ्नो एकाउन्ट नम्बर तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको चाहिँ 16 डिजिटको तपाईँको चाहिँ नम्बर हुन्छ। एकाउन्ट टाइपमा तपाईँहरू चाहिँ आउनुहोला र एकाउन्ट टाइपमा तपाईँको चाहिँ अब पर्सनल हो कि तपाईँको चाहिँ अब कोर्पोरेट हो, मेरो चाहिँ पर्सनल हो, मैले चाहिँ पर्सनल मैले चाहिँ क्लिक गरिदिएको छु। र यहाँ चाहिँ अब खाता सञ्चालन एकाउन्ट अपरेसन तपाईँले अब यहाँ तपाईँ चाहिँ अब एनी टू कि तपाईँको के, मेरो चाहिँ सिङ्गल हो। त्यसपछि साथीहरू अब तपाईँले चाहिँ यहाँ चाहिँ नाम लेख्नुपर्ने हुन्छ, खातावालाको नाम। अब मेरो चाहिँ यहाँ मम्मीको मैले चाहिँ आफ्नो नाम राखिदिएँ। त्यसपछि सम्पर्क नम्बर तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ, सम्पर्क नम्बर राख्नुहोला जुन तपाईँले चाहिँ पहिला नै डकुमेन्ट भर्दाखेरि तपाईँले चाहिँ राख्नुभएको छ। त्यसै गरी साथीहरू यहाँ चाहिँ मैले चाहिँ दस्तखत मैले चाहिँ यहाँ चाहिँ अब मैले चाहिँ गराएँ। र यहाँ तपाईँले चाहिँ अब दस्तखत गराउनु पर्दैन, यहाँ तपाईँले चाहिँ यहाँ अङ्गुठा मैले चाहिँ गराएँ, यहाँ तपाईँको चाहिँ राइट गराउनु होला र यहाँ लेफ्ट गराउनु होला। र एउटा चाहिँ फोटो चाहिन्छ, यहाँ चाहिँ फोटो राख्नु होला, एउटा मात्रै फोटो, यही एउटा मात्रै फोटो चाहिन्छ। त्यसै गरी साथीहरू यहाँ चाहिँ अब यहाँ पनि तपाईँले चाहिँ यहाँ अङ्गुठा मैले चाहिँ छाप लगाइदिएँ, राइट र राइट थम्ब र लेफ्ट थम्बको दुइटैको लगाइदिएँ र एउटा फोटो मात्रै चाहिन्छ। त्यसपछि तपाईँहरू चाहिँ यसलाई चाहिँ बुझाइदिनु होला। र हामीलाई चाहिँ अब के के चाहिन्छ, कुन कुन डकुमेन्टहरू चाहिन्छ भने अब हामीलाई साथीहरू अब एउटा चाहिँ निवेदन लेख्नुपर्ने हुन्छ नेपाल ब्याङ्क लिमिटेडलाई कि हामीले चाहिँ अब सिग्नेचर चेन्ज गर्दैछौँ, यो बारेमा हामीले चाहिँ एउटा चाहिँ अब निवेदन लेख्नुपर्ने हुन्छ, निवेदन पेस गर्नुपर्ने हुन्छ। त्यसपछि उहाँहरूले चाहिँ अब चेक गर्छ र उहाँहरू चाहिँ एप्रुभ गरिदिन्छ। त्यसपछि तपाईँको चाहिँ फाइनली तपाईँको चाहिँ सिग्नेचर चेन्ज भएर तपाईँको चाहिँ थम्बमा आउँछ।
र साथीहरू मैले तपाईँहरूलाई चाहिँ सम्पूर्ण कुरा मैले चाहिँ भनिसकेको छु यो भिडियोमा। र साथीहरू अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, सिर्फ हामीले चाहिँ ब्याङ्कबाट एउटा स्लिप लिनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ सिग्नेचर चेन्ज गर्नुपर्ने हुन्छ, त्यो स्लिप लिनुपर्ने हुन्छ। र हामीले चाहिँ के के चाहिन्छ, हामीले चाहिँ एकाउन्ट नम्बर हामीसित हुनु पर्यो, एकाउन्ट नम्बर तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ नाम थाहा हुनु पर्यो, जसको सिग्नेचर चेन्ज गर्नुहुन्छ त्यो व्यक्ति हुनु पर्यो त्यहाँ, र उहाँको अब एउटा फोटो हुनु पर्यो र उहाँको अब यो लेफ्ट राइट यहाँ चाहिँ थम्ब सिग्नेचर हुनु पर्यो र तपाईँले चाहिँ एउटा सिग्नेचर भने है साथीहरू यो थम्ब हुनु पर्यो, यो अङ्गुठा दिनु पर्यो त्यहाँ। र तपाईँले चाहिँ एउटा निवेदन लेख्नुपर्ने हुन्छ नेपाल ब्याङ्क लिमिटेडलाई। यति कुरा हामीले चाहिँ गरेपछि हाम्रो चाहिँ सम्पूर्ण प्रोसेस हाम्रो चाहिँ समाप्त हुन्छ र हाम्रो चाहिँ अब सिग्नेचर अब चेन्ज भएर हाम्रो चाहिँ थम्बमा आउँछ है। यो जेनरली हाम्रो चाहिँ आमा बुवाको लागि हो, हाम्रो चाहिँ हजुरबुवा हजुरआमाको लागि हो। अब उहाँहरू चाहिँ एक समयमा सिग्नेचर गर्नुभयो, त्यसपछि उहाँहरू चाहिँ कमजोरी हुनुहुन्छ शरीरले, अशक्त रूपले, र उहाँहरूको चाहिँ आँखा चाहिँ धमिलोको कारणले उहाँको आँखा चाहिँ अब नदेख्न सक्छ। त्यो कारण त्यो खण्डमा हामीले चाहिँ सिग्नेचर चेन्ज गर्नुपर्छ। साथीहरू, तपाईँले चाहिँ भिडियो राम्रो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।